हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी किन आएको छौँ, सुरुवातको हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नुभयो। नायिका एलिजा गौतम आफ्नै छोरी सहित अनि छोरा पनि लिएर क्यानाडा जाँदै हुनुहुन्छ। छोरी एरिकाको एउटा हात चाहिँ जन्मजात नै थिएन, आधी हात थिएन र उनको हात चाहिँ राख्नका लागि पनि नायिका एलिजा गौतम यति बेला क्यानाडा जाँदै हुनुहुन्छ। ऋषि धमलाकी पत्नी एलिजा गौतम सहितको टिम र नायिका एलिजा गौतमकी मम्मी पनि क्यानाडा जाँदै हुनुहुन्छ। र लगभग 2 वर्षभन्दा लामो समय क्यानाडै बस्नुपर्ने र एलिजा गौतमको पढाइलाई पनि निरन्तरता दिनुपर्ने भएको हुनाले उहाँहरू क्यानाडा जाने कुरा भएको छ। र हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेर उहाँहरूसँगको विशेष कुराकानी प्रस्तुतिमा जोड्दैछौँ र तपाईँहरूले पनि उहाँहरूका लागि आफ्नो यात्राको कामना गरिदिनु होला भन्दै यति बेला हामीले तयार पारेको यो भिडियो प्रस्तुतिमा।
किनकि अब उहाँ एक्लै हुनुहुन्छ, अब उहाँको के छ कस्तो छ होइन, अब दिनभरि अब यति धेरै बिजी, अब व्यस्त उहाँको अब बिहानदेखि बेलुकासम्म होइन, अनि त्यही भएर अब मिस त भइ नै हाल्छ नि।
ऋषि दाइ कतिको मिस गर्नुहुन्छ एलिजा भाउजूलाई?
धेरै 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 मेरो जीवनको सबैभन्दा बढी
मलाई कि छोराछोरीलाई?
माया जुन प्राप्त भएको क्षण छ नि लगातार, त्यसैले उहाँको जुन माया अब मलाई त अभाव त भइहाल्छ, खड्किरहिहाल्छ। अब खास गरी छोरीको लागि जाँदै हुनुहुन्छ, राम्रो कामको लागि जाँदै हुनुहुन्छ होइन। छोरीको हात अब चाहिँ हालेर उहाँ फर्किनुहुन्छ। उहाँ अब मास्टर गर्ने सोचमा पनि हुनुहुन्छ, क्यानाडामा केही समय पढ्छु भन्नुभएको छ। त्यसले गर्दाखेरि समग्र रूपमा अब मलाई त उहाँको माया, छोराछोरी हेर्नुहोस् यति राम्ररी राम्रो होइन यो परिवार। अब मसँग नहुँदा केही समयको लागि त मलाई स्वाभाविक रूपमा नरमाइलो लागिहाल्छ नि।
आज कतिको भावुक हुनुहुन्छ?
अब जीवनमा मैले धेरै किसिमको कुराहरूलाई भोगेको छु। म 7 वर्षमा मैले आमा गुमाएको, 15 वर्षमा मैले बुबा गुमाएको। मेरो जीवनको कुरा गर्नु एकदम सङ्घर्ष गरेर म यहाँसम्म आइपुगेको हो। अब भावुक त स्वाभाविक रूपमा भावविहोर र भावुक त म छु आज।
एलिजाजी, जस्तो यो लामो यात्रा हो तपाईँको होइन, 2 वर्षको पिरियडमा तपाईँ बिचमा आउनुहुन्छ कि
हजुर, 2 वर्ष, 3 वर्ष, 1 वर्ष जति अब त्यो एक्ज्याक्टली भन्नै सकिँदैन, किनकि अब त्यो यो भनेको अब धेरै ठुलो अब कुरा हो होइन, अब नानीको त हुनैपर्छ, अरू जे जस्तो भए पनि अब नानी अब ना, त्यही भएर चाहिँ टाइमै थाहा नै छैन के हुन्छ।
ऋषिजी, फेरि बिचमा जानुहुन्छ कि हुन्न नानीको उपचारको लागि?
होइन, म त जान्छु, अब क्यानाडा जान्छु, किनभने क्यानाडा त मेरो ससुराली नै हो होइन। त्यसैले
अनि फेरि अर्को कुरा म के सोचमा छु भने पनि अब आज यसरी भेट भइहाल्यो होइन, नानीको ट्रिटमेन्ट सक्सेस भएपछि मैले चाहिँ एउटा संस्था खोलेर जति पनि अब नानीले त राम्रो अब सहरमै हुर्किन्, एउटा अलिकति हाम्रो अब यस्तो परिवारमा जन्मिन् होइन, नानीको जस्तै हाम्रो नेपालमा धेरै छ, हाम्रो गाउँघरतिर हुन्छ नि लुकेर अब हामीले देख्न नसकेको बिचरा उपचार हुन नसकेको जति पनि बालबच्चाहरू हुनु छन् होइन, उनीहरूको लागि चाहिँ म उपचार गर्नेवाला छु सबैको साथ र सहयोगले।
आजभन्दा लगभग 2-3 महिना अगाडि मम्मी बाबु लिएर आउनु भएको थियो होइन, आज साथमा लिएर जाँदै हुनुहुन्छ।
हो हो। हजुर।
त्यति बेला बाबु नेपाली राम्रोसँग बोल्न नसक्ने थियो, अहिले बोल्न सक्ने भए?
अहिले केही कुराहरू चाहिँ अहिले बोल्छन्, बाबा, मामु, नाइ नाइ, ल ल त्यस्तो कुरा बोल्छ बोल्छ।
एकदम धेरै नै बोल्छ।
किन
Eric, how are you?
निन्द्रामा भर्खर उठेको। बोल।
मात्र बोल्छन् होइन प्रायः।
अँ, बोल्छ बोल्छ बोल्छ।
अब तपाईँले छोरीलाई साथमा लिएर जाँदै हुनुहुन्छ, कतिले चाहिँ के सोच्छन् भने अब प्रायः एलिजा विदेश जाने बित्तिकै चाहिँ ऋषि धमलासँग चाहिँ सम्बन्ध खटपट हुन्छ भन्ने तरिकाले बुझ्छन्। यसलाई चाहिँ अब यो पटक पनि त्यसरी बुझ्ने हो कि दर्शकहरूले?
होइन, यो चाहिँ अब यो पटक पटक उहाँहरूको आफ्नो मनस्थितिको कुरा हो होइन। तर श्रीमान श्रीमती हुँदैमा एकै ठाउँ बसिरहनुपर्छ भन्ने त छैन होइन। बाहिरभित्र त जसले पनि गर्नु पर्यो, अनि अब देश परदेश त जसले पनि गर्नु पर्यो। अब त्यो देश परदेश गर्दै माया नगरेको, छोडेको, छोडेर गइन् त्यो भन्ने त कुरै आउँदैन। अलि सोच्ने व्यक्तिलाई हो भने चाहिँ भन्छु म चाहिँ।
एलिजाजी, जस्तो अब तपाईँको टिम नै जाँदै हुनुहुन्छ, अब श्रीमान बाहेकको तपाईँको फ्यामिली पनि त्यतै रहनेछ, बिचमा चाहिँ तपाईँले छोरीको उपचारलाई मात्र ध्यान दिनुहुन्छ कि पढाइको कुरा पनि जोडिएको थियो होइन?
हजुर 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 हजुर। हजुर, मेरो उहाँ गएर म कलेज पनि जोइन गर्छु होइन, साथसाथै नानीको चाहिँ पढाइको लागि पनि मैले नानी बाबुलाई पनि स्कुलमा गर्छु म, किनकि अब टाइम छ, थाहा छैन कति लाग्छ। म आफू सँगसँगै आफू म कलेज पनि जोइन गर्छु।
भनेको लङ लास्टिङ हुन्छ नानीलाई उतै पढाउने
लङ लास्टिङ हुँदैन, किनकि आफ्नो ड्याडीसँग टाढा मलाई चाहिँ राख्न मन लाग्दैन, बच्चा जहिले राख्नै मन लाग्दैन। हजुर, अहिले पनि म यही नानीको बाध्यताले मात्रै हो, किनकि बाध्यता भन्दा पनि एउटा आफ्नो हामी आमा बाउको जिम्मेवारी, हजुरआमाको जिम्मेवारी, किनकि नानीको त ट्रिटमेन्ट त गर्नुपर्ने छ होइन, त्यही भएर हो।
भनेको यो सर्टको सर्ट। ऋषिजी जस्तो तपाईँ आफै, ऋषिजी अलिकति थोरै यहाँ जोड्यौँ होइन, तपाईँ आफै पनि पटक पटक बाहिर जानुहुन्छ होइन, यो पटक पनि तपाईँ अलिकति लामो समय विदेशिनु भयो होइन, र बिचमा क्यानाडाको चाहिँ के छ तत्काल कहिलेतिर, दसैँभन्दा अगाडि जाने
दसैँमा यसपटक सासु आमाको सासुबाको हातबाट टिका लगाउनको लागि म क्यानाडा जाँदैछु। र होइन, ससुराबा र सासु आमा होइन दुवैको हातबाट टिका लगाउनको लागि म जाँदैछु होइन।
ससुराबा कि सासूबा?
अब ससुराबा र सासु आमाको हातको टिका लगाउनको लागि यसपटक मेरो क्यानाडा यात्रा हुन्छ एक हप्ताको लागि। म निकै व्यस्त हुँदा हुँदै पनि म क्यानाडा किन जान्छु भन्दाखेरि क्यानाडा म 2-3 पटक गइसकेको छु। त्यसैले गर्दा यसपटक चाहिँ दसैँमा जसरी पनि म क्यानाडा जाने पहलमा छु, जतिसुकै व्यस्त हुँदा हुँदै पनि। अब एलिजाको एउटा सोच छ सामाजिक सेवा गर्ने, समाजमा एकदम दुःख पाएका निमुखा जनताहरूलाई एकदम माया गर्ने उहाँको एउटा सोच छ, स्वभाव छ। र खास गरी भन्यो भने हाम्रो गाउँघरमा अझै पनि धेरै दुःख पाएका बालबालिकाहरू छन्, पढ्न नपाएका, खान नपाएका, ती बालबालिकालाई उहाँले चाहिँ संरक्षण गर्ने।
मैले त्यही भएर अरूभन्दा पनि हजुर नानीको जस्तै हात
जस्तो एरिकाको त अब तपाईँलाई थाहा छ, अब हात हाल्नको लागि सबैको सहयोग छ, हामी सफल हुन्छौँ। तर त्यस्तो बालबालिका छ जसको हात हाल्न सक्ने सामर्थ्य त छैन, त्यो किसिमको बालबालिकालाई उहाँले हात हालेर एउटा नयाँ जीवन दिने उहाँको एउटा सोच छ।
त्यो सबैको हुँदैन नि त, गाह्रो हुन्छ।
क्यानाडामा गएर एउटा ट्रस्ट खोल्ने, सामाजिक सेवामा उहाँको चाहिँ रम्ने जम्ने र सामाजिक सेवा गरिसकेपछि यही देशमा आएर राजनीति गर्ने एलिजाको एउटा सोच छ। उहाँ अहिले पढ्नको लागि जानुभएको हो, उहाँ पढेर आइसकेपछि
राजनीति चाहिँ नभनौँ है फेरि, मैले चाहिँ नानीको जस्तै होइन, अरू नानी बाबुहरूको कतिको छ नि त होइन, गाह्रो भएर उपचार हुन नसकेको त्यस्तो बालबालिकालाई चाहिँ सहयोग गर्छु म। हजुर
जस्तो तपाईँ बिचमा केही दिन अगाडि तपाईँले केही व्यक्तिहरूलाई सहयोग पनि गर्नुभयो होइन, केहीले त सहयोग गर्छु भनेर प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ, सहयोगै नगरिकन गयो एलिजा भनेर त भ्रममा पर्ने हो।
हजुर हजुर गर्छु म। हजुर, त्यस्तो हुँदैन, आफू जहाँ भए पनि वेस्टर्न युनियन छ हेर्नु होइन, मन भयो भने जहाँ पनि जे पनि गर्न सकिन्छ होइन। अब ऋषि सर यहीँ हुनुहुन्छ, एलिजा र ऋषि भनेको त अब उस्तै हो नि होइन, उहाँ म भनेको हामी दुईजना उस्तै हो। अनि उहाँ मैले गर्नु र उहाँले गर्नुमा उस्तै हो नि होइन, मैले बोलेको छु र म बोलेको कुरा पुरा गर्छु।
हाम्रो दुईवटा मुटु छ तर मुटु एक छ क्या, एक आपसमा छ नि, उहाँको एउटा मुटु छ, मेरो एउटा मुटु, तर मुटु यो दुईवटा मुटु एक भएको छ क्या। त्यसैले कसैले चाहेर पनि यो जुन हल्ला तपाईँले भन्नुभयो नि, न तोड्न सक्छ न त्यसलाई फोर्न सक्छ,
त्यस्तो सानो सानो बाबु नानीको मुख हेरेर नि त्यो हल्ला चाहिँ कहिले पनि गर्नु हुँदैन।
त्यसरी त गलत हो क्या।
नानु अलिकति। हजुर
जस्तो अब यो विषयमा एकछिन है, हामी एकछिन प्लिज। जस्तो ऋषिजी अघि नै यो कुरा जोडिहाल्यो, अब अलिकति अलि विशेष रूपमा जोड्यौँ न होइन, यो पारिवारिक रूपमा तपाईँहरू जति प्रकट हुनुहुन्छ, अलि बिचमा जस्तो तपाईँलाई एलिजाजीले उठाउने, खाना खुवाउने सबै कुराहरूको केयर गर्नुहुन्छ, अब 2-3 वर्ष एलिजाजी नआउँदाको यो समयमा चाहिँ तपाईँले कतिको मिस गर्नुहुन्छ एलिजा?
धेरै भने प्रत्येक दिन प्रत्येक सेकेन्डमा मिस गरिरहेको छु आजबाट। तर मलाई के विश्वास छ भन्दाखेरि एलिजा लामो समय क्यानाडा बस्नुहुन्न। उहाँ मलाई लाग्छ छोरीको हात बनाउनको लागि, हात हाल्नको लागि 6 महिना जति समय लाग्ला।
एरिका
त्यसपछि उहाँ फेरि नेपाल आउनुहुन्छ। नेपाल आओ जाओ त उहाँको भइरहन्छ। 3 महिनामा 6 महिनामा नेपाल आउने, नेपालमा बस्ने, कुराकानी गर्ने, नेपालको चाहिँ जनताहरूलाई सेवा गर्ने, एलिजाको जुन एउटा सोच छ नि, त्यो सोच त निरन्तर अगाडि बढ्छ। त्यसैले गर्दाखेरि जीवनमा कहिलेकाहीँ चाहिँ चाहेर पनि तपाईँलाई थाहा छ नि सँगै बस्न सकिँदैन क्या। किनभने उहाँ राम्रो कामको लागि योजना लिएर जानुभएको छ क्यानाडा। अब त्यो योजनामा उहाँ सफल हुनुहुन्छ, उहाँलाई हामी सबैको सफलताको शुभकामना छ होइन। 3 करोड नेपाली जनताले उहाँलाई सफलताको शुभकामना दिएका छन्। किन भन्दाखेरि एलिजाले जुन किसिमको काम गर्नुभएको छ चलचित्रमा, समाजसेवामा, त्यो चाहिँ निरन्तर अगाडि बढ्छ। र एरिकालाई नयाँ हात दिनको लागि उहाँको यात्रा हो यो।
जस्तो यो हात कृत्रिम हुन्छ कि
ट्रान्सप्लान्ट नै हो, त्यही भएर चाहिँ यस्तो हो, नभए त प्रोस्थेटिक त यहीँ नेपालमा पनि हुन्छ, इन्डियामा पनि हुन्छ। नानीको चाहिँ ट्रान्सप्लान्ट नै गर्छु भनेर
कसरी सम्भव छ यति सानो उमेरको नानी?
होइन, अब 4-5 त्यही डक्टरसँग सल्लाह गरेर के कस्तो छ।
कि
अब यदि अहिले नै हुँदैन एलिजाजी, तपाईँको चाहिँ यति वर्षमा ल्याउनु भने फेरि म फर्किन्छु, किनकि उहाँ एक्लै हुनुहुन्छ होइन, आफ्नो ख्याल गर्न पाउनुहुन्न। मम्मीले पनि अब एलिजा के गर्ने, जाने नै हो कि के गर्ने, जहाँ एक्लै हुनुहुन्छ भनेर चिन्ता गरिरहनु भएको थियो होइन। त्यही भएर अलिकति डक्टरले चाहिँ टाइम लाउनु भयो भने होइन, म फर्केर फेरि आउँछु र नेक्स्ट टाइम जान्छु अब सल्लाह अनुसार।
मम्मीको प्लान हो हात राख्नु पर्यो अब नानीको भन्ने?
हो मेरो प्लान। मैले चाहिँ
तपाईँलाई नातिनीको अलि बढी माया लाग्छ भने
होइन बढी माया सबैको गर्नुपर्छ होइन, तर हरेक कुराबाट अब अहिले ऊ अलि अशक्त भएको कारणले होइन, त्यो व्यक्तिलाई चाहिँ हामीले प्रथम प्राथमिकता दिनुपर्छ। अनि अब
तपाईँको अगाडि जस्तो नानीले कहिलेकाहीँ मेरो हातसँगै भइदिने हुन्थ्यो भन्नु,
आमा मेरो हात छैन, मेरो केले लेख्ने, अनि मैले केले कपाल कोर्ने, केले मेरो यसमा नेल पोलिस छ, यसमा नेल पोलिस छैन भनेर भन्दाखेरि मलाई भित्र दुख्छ, आँसु आउँछ होइन। अनि त्यो भएपछि मैले धेरै साथीभाइहरूसँग कन्ट्याक्ट गर्दै गर्दै जाँदाखेरि क्यानाडादेखि लिएर क्यानाडाको डक्टरको टिमदेखि लिएर अनि अमेरिकाको क्यालिफोर्नियाको डक्टरको टिमसँग कुरा गर्दाखेरि ट्रान्सप्लान्ट सक्सेस हुन्छ भन्ने कुरा आयो होइन। अनि त्यही कुराबाट चाहिँ हामी आशावादी छौँ। अब कतिसम्म हामी सफल हुन्छौँ पशुपतिनाथको कृपाले होइन, हामी त्यही आशाकै डोरामा हामी चाहिँ अहिले अब हिँड्दैछौँ।
जस्तो तपाईँ आफैले पनि सल्लाह लिनुभयो बाहिरबाट होइन, अनि अघि पनि ऋषिजीले जस्तो एलिजाजी फर्किसकेपछि चाहिँ समाजसेवाको साथमा राजनीति क्षेत्रमा पनि लाग्ने भन्नुभयो।
हजुर हजुर हजुर
तपाईँ आफै पनि एउटा राजनीतिज्ञ होइन, लामो समय नेपालमा राजनीति गरेर फेरि क्यानाडा बस्दै आउनुभएको, छोरीलाई राजनीतिज्ञ बनाउने हो?
हजुर हजुर बनाउने, छोरीलाई पनि राजनीतिक बनाउने, जय साहबको त्यही आफ्नो पत्रकारिता छँदैछ, उहाँको बाटो छँदैछ। म पनि समाजसेवा र राजनीति नै गर्ने हो होइन, क्यानाडा मात्रै बस्ने होइन, उता र यता, यता आफ्नो काम पऱ्यो भने म धेरै यता रहन पनि सक्छु होइन। राजनीति साथसाथै समाजसेवालाई नै धेरै फस्टाएर लगिन्छ, किनभने समाज सेवा गर्नु नि सेवा नै धर्म हो नि
नायिका चाहिँ बन्नुहुन्न अब एलिजा दिदी?
होइन। यो पनि चान्सेस छ, नायिका बन्ने पनि चान्सेस छ। अब यो एक वर्ष चाहिँ छोरीको यो हातको उसले गर्दाखेरि चाहिँ अब लस भयो होइन। त्यस्तो राम्रो अफर अब आफूलाई सुहाउँदो कथा होइन, आफूले सोचे जस्तो कथा आयो भने यसमा नि गर्न सकिन्छ, किन मान्छे भनेको त चौतर्फी हो नि त, चौतर्फी भएर बाँच्न राम्रो हो नि त।
एलिजाजी, जस्तो अब हामी पारिवारिक कुरामा अलिक बढी जोड दिउँ न होइन, सबै कुराहरू।
बच्चा हरायो होइन, दौडेर अनि हजुर हजुर
बच्चा हरायो, एरिका प्रायः दौडिरहेको छ, त्यो कारण पनि। जस्तो एरिकालाई केयर गर्नका लागि तपाईँले यहाँ नेपालमा पनि लामो समय चाहिँ खटिराख्नु भयो होइन, एरिकाको यहाँ उपचार हुन्छ कि भनेर पनि तपाईँ लाग्नुभयो, यहाँ सम्भव नभइसकेपछि बाहिर लान
हेर है नानी,
हजुर
खोज्नुभयो होइन।
कहाँ
बाहिर डाक्टरसँग चाहिँ पहिल्यै सल्लाह भएको हो कि मम्मीले भने जस्तो यो यताउता कुरा मात्र भएर जान लाग्नुभयो?
होइन होइन, हामीले चाहिँ डक्टर रिजालले पनि नानी 3 देखि 4 होइन मम्मी, नानी 3 देखि 4 वर्षको भएपछि चाहिँ तपाईँहरूले यो प्रोसेसलाई अगाडि बढाउनु, किन त्योभन्दा अगाडि सम्भवै छैन भन्नुभएको थियो। अनि अब नानी 4 वर्ष पुरा भइन्, अनि हामीले चाहिँ के भयो के सोच्यौँ भने बाइचान्स ढिलो भयो भने पनि ला हामी ला भन्नु र होइन, अगाडि बरु गएर के छ कसो छ कसरी प्रोसेस अगाडि बढाउने, कति वर्षमा हुन्छ के हुन्छ त्यो बुझ्नलाई जाँदैछु। अनि मैले चाहिँ अब आफूले अनुमान गर्दाखेरि चाहिँ यदि भयो भने नानीको चाहिँ अहिले हुने भने चाहिँ धेरै टाइमै लाग्न सक्छ भनेर मैले चाहिँ अनि त्यही अनुसारले अब उहाँ गएपछि के हुन्छ, अब डक्टरले के भन्नुहुन्छ, डक्टरको हातमा छ।
यो जुन अहिले क्वेसन आज अहिले भर्खर क्वेसन गर्दै हुनुहुन्छ हजुरहरूले होइन, यो कुरा चाहिँ डक्टर भोला रिजालले जब हाम्रो नानी एरिका जन्मेर उहाँको हातमा थाप्ने बित्तिकै मलाई बोलाएर भन्नुभएको थियो, यो सक्सेस हुन्छ, हजुरलाई टेन्सन नलिस्यो, यो 4 बजीदेखि हामीले प्रोसेसलाई थाल्नुपर्छ, 9 वर्षभित्रमा चाहिँ हामीले केही गर्नुपर्छ भनेर चाहिँ ओम नर्सिङ होममै उहाँले भन्नुभएको थियो र त्यसैले हामी अहिले फलोअप गर्दैछौँ।
होइन कहाँ यत्रो सामान छ
उहाँको पहिलो सजेसन चाहिँ उहाँको।
एलिजाजी, जस्तो तपाईँ मम्मीले त अघि भन्नुभयो छोरीले पटक पटक नातिनीले पटक पटक मेरो हात भइदिएको भए खेल्न पाउँथेँ, रमाउन पाउँथेँ, लेख्न पाउँथेँ, कपडा आफै लाउन पाउँथेँ,
हजुर हो एकदमै हजुर, त्यो महसुस चाहिँ हामीले कहिले पनि गर्न दिएनौँ होइन, सबै त्यो हुन्छ नि वातावरण मिलाएर स्कुलदेखि लिएर सबैतिर। तर नानीले त्यस्तो चाहिँ जहिले पनि भन्ने क्या, एकदमै कस्तो नराम्रो लाग्ने क्या एकदमै, जतिखेर नि मेरो हात खोइ त म के गर्ने, मेरो हात चाहिँ कहिले बनाइदिनु हुन्न तपाईँहरूले, के भएर मेरो हात यस्तो भयो भन्ने क्या एरिकाले।
म देश जनता जान्न चाहन्छ भनेर कुरा गर्नुपर्छ।
त्यसले गर्दा तपाईँको मन साह्रो दुख्छ।
हजुर एकदमै, अब एउटा आमा न हो होइन, एकदमै नराम्रो लाग्थ्यो।
यता हेर है, जनता जान्न चाहन्छन्
अब एलिजा आफै स्वयंले उपचारलाई निरन्तरता दिनुहुन्छ होइन?
हजुर।
यस पश्चातको नेपाल यात्रा तत्काल तपाईँको 6 महिनापछि हुन्छ कि के हुन्छ?
6 महिना अब नानीको उपचार डक्टरले के भन्नुहुन्छ, अपरेसन कस्तो हुन्छ होइन, किनकि यो भनेको त अपरेसन 2 दिन कति धेरै नै टाइमको हुन्छ अरे क्या, अब धेरै नै टाइम लाग्छ अरे अपरेसन पनि होइन, त्यो किनकि ट्रान्सप्लान्ट हो नि त, कति टाइम लाग्ला भनौँ न त बच्चालाई त्यो रिकभर हुनलाई, त्यो सबै कुरा गर्नलाई। एकचोटि अब हाम्रो अहिले यत्रो अब सोसियल मिडिया एउटा हुन्छ नि, यत्रो जमाना छ, एकचोटि रिसर्च गर्दा हुन्छ तपाईँहरूले पनि, धेरै नै अपरेसन एकदमै ठुलो अपरेसन हो।
त्यो ट्रान्सप्लान्टको लागि चाहिँ लामो समय लाग्ने रहेछ, त्यसलाई कृत्रिम हातको लागि चाहिँ समय लाग्दो रहेछ होइन?
हजुर, एकदमै एकदमै। हजुर,
त्यसको जस्तो हात बढ्ने यताउता चाहिँ हुन्छ कि हुँदैन अरे? एउटा छोटो एउटा लामो त हुन्न नि
हुन्छ, एकदमै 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 हुन्छ।
हुँदैन,
हजुर, हुँदैन, त्यस्तो चाहिँ हुँदैन,
हुन्छ होइन? भनेको त्यो जस्तो अरूको हात हुन्छ सेम हुन्छ।
त्यसै सेम नै हुन्छ, सेम हुन्छ।
सेम हुन्छ। हजुर हजुर हजुर।
यो फेरि अरूको हात राख्ने हो।
अब जस्तै कसै अब मानिलिउँ होइन, अब कोही बच्चाको चाहिँ डेथ भएर सबै कुरा राम्रो छ भने होइन, नानीलाई त्यो बच्चा चाहिँ नानीको सबै कुरा मिलेर हुन्छ नि, ब्लड ग्रुपदेखि लिएर सबै कुरा मिलेर धेरै नै अर्कै छ क्या यसको प्रोसेस चाहिँ, त्यही भएर चाहिँ मैले आत्तिएर हिँडेको हो।
ऋषि सर, जस्तो उहाँले भन्नुभयो होइन, बाहिर गएर पनि उपचारको लागि अहिले जति डाक्टर भोला रिजालले भन्नुभयो त्यो सल्लाह अनुसार पहिला तपाईँहरूलाई सल्लाह दिइसक्नु भएको रहेछ, त्यो अनुसार नै त्यहाँ उपचार हुने सम्भावना देख्नुभयो। त्यस पश्चातको तपाईँको चाहिँ उपचारको क्रममा तपाईँ चाहिँ जाने कतिको प्लान छ?
म जान्छु किन नजाने, छोरीको उपचारको लागि जसरी अब प्रक्रिया सुरु हुन्छ होइन सबै किसिमको, त्यस बेला उपचारको अब चाहिँ सुरुवातमै म जान्छु। डाक्टर भोला रिजाल सबैको चाहिँ सल्लाह लिएर हामी गएका छौँ होइन। त्यसैले गर्दाखेरि अब क्यानाडामा गएर पनि परामर्श हुन्छ, सल्लाह हुन्छ त्यहाँको डक्टरहरूसँग पनि। त्यसपछि कहाँ गर्दा ठिक हुन्छ उपचार भन्ने कुरा हामी निर्णय गर्छौँ। अनि त्यसपछि उपचार जब सुरु हुन्छ त्यतिखेर म क्यानाडा पुग्छु, अमेरिका पुग्छु होइन, कहाँ छोरीको उपचार हुन्छ त्यहाँ म पुग्छु। त्यसैले त्यो मेरो दायित्व हो, जिम्मेवारी हो नि, त्यसबाट म भाग्ने कुरै आउँदैन नि।
जस्तो खर्च त अलिक प्रशस्तै लाग्छ भन्ने कुरा नै आएको छ होइन, त्यसलाई कसरी म्यानेजमेन्ट गर्नुभयो?
हजुर,
अब हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा अब क्यानाडामा ससुराबा हुनुहुन्छ होइन, उहाँले ठुलो सहयोग गर्छु भन्नुभएको छ, उहाँले सहयोग पनि जुटाउन सुरु गरिसक्नु भएको छ।
ड्याडीको सबैभन्दा ड्याडीको सहयोग छ, ड्याडीको होइन एकदमै ठुलो सहयोग छ ड्याडीको।
अब सासुआमा पनि जानुहुन्छ, उहाँको पनि राम्रो छ क्यानाडामा। त्यसैले गर्दाखेरि एउटा कुरो मान्छेको सबैभन्दा ठुलो कुरा म भन्छु आत्मविश्वास हो, दृढ इच्छा शक्ति हो। त्यो भएपछि सबै कुरा पुरा हुन्छ। हामी के चाहिँ चाहन्छौँ भने सबै नेपालीको हामीलाई सद्भाव छ, माया छ, स्नेह छ एरिकालाई। त्यसैले गर्दा एरिकाको उपचार एकदम राम्रो हुन्छ। हामी ढुक्क छौँ, हाम्रो परिवार ढुक्क छ, सबैको सक्सेसफुल उपचारको लागि शुभकामना पनि छ।
होप सो सक्सेस होला।
त्यसैले गर्दाखेरि जुन एउटा अभियान सुरु भएको छ, म त के भन्छु भन्दाखेरि आज घोषणा गर्न चाहन्छु, यहाँ एलिजाजी हुनुहुन्छ, अरू देशभरिका त्यस्ता बालबालिकाको पनि उपचार कसरी गर्ने भनेर म एउटा रणनीति बनाउँदैछु। अब देशभरिका दुखी असहाय पढ्न नसकेलाई पढाउने र उपचार हुन नसकेलाई उपचार गर्ने र देशभरि म घुम्छु अब, किनभने मैले एउटा सोच बनाएको छु।
तपाईँ सोसल वर्कमा जानु
म अब सामाजिक सेवामा देशभरि जाँदैछु। मेरो एजेन्डा भनेको अब यतिन्जेल राजनीति विषयवस्तुमा मैले धेरै एजेन्डामा बहस गरेँ। अब म दूर दराजमा भएका नेपालीहरूको घर दैलोमा पुग्ने, ऋषि धमला जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत एउटा 80 वर्षको किसानको घरमा पुग्ने, एउटा हलो जोतिरहेको किसानको घरमा पुग्ने, हुम्ला जुम्लाका जनताहरूको बिचमा जाने, उनीहरूको समस्याको समाधान गर्ने र पढ्न नपाएकोलाई पढाउनको लागि वातावरण निर्माण गर्ने ऋषि धमलाको एउटा उद्देश्य।
नानीको जस्तै हात हुनेलाई उपचार
र एरिकाको जस्तै हात नभएका ती नानीहरूका ती बाबुहरूलाई हात राख्नको लागि पहल गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रलाई गुहार्ने, नेपाली जनतालाई गुहार्ने, सामूहिक रूपमा सहयोगी हातहरू अगाडि बढाउनको लागि ऋषि धमलाको एउटा राष्ट्रिय अभियान अब सुरु हुन्छ। त्यो अभियानमा म यहाँहरू सबैको सहयोग र समर्थनको पनि चाहिँ साँच्चीकै भने मनदेखि नै, हृदयदेखि नै यहाँहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु।
भनेपछि अब तपाईँको राजनीतिक बहस अब कम आउँछ टेलिभिजन।
होइन, राजनीति बहस त ऋषि धमला र राजनीति बहस भनेको अनायासै सम्बन्ध छ। किनभने मैले अन्तर्वार्ता लिएको तपाईँलाई थाहा छ, 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर मैले पत्रकारिता सुरु गरेको मान्छे हुँ। त्यसैले मेरो राजनीतिसँग सम्बन्ध छ। राजनीति बिना ऋषि धमलाको बहस अपुरो पनि हुनसक्छ, तर अब नेपाली जनताले सामाजिक एजेन्डामा बढी रुचि दिएका छन्। किन राजनीति नेताहरूको विचार वैचारिक बहस मेरो म रेडियोमा टेलिभिजनमा गर्छु, तर पनि अब म एउटा भिन्नै एउटा कार्यक्रम लिएर जनताको बिचमा जाँदैछु, जुन कार्यक्रमले समग्र देशको जनताको चाहना अनुसारको छ नि त्यो मुहार परिवर्तन गर्ने, समग्र देशमा उन्नति र प्रगतिको यात्रामा सबैलाई सहभागी गराउने एउटा अभियानमा म छु। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्। एलिजाजीको पनि क्यानाडामा बसेर समाजसेवा गर्ने जुन सोच चिन्तन छ त्यसलाई पनि म यहाँ बसेर सहयोग गर्छु। फेरि
जस्तो एलिजाजीले यो फोर्स गर्नुभएको त होइन नि धमलाजीले, अब चाहिँ सोसल वर्कमा पनि अलिकति ध्यान दिनु।
होइन हजुर, उहाँले भ्याउनु भएन नि म गर्छु, किनकि मलाई गर्न पनि मन छ। अरू कुरा भनेको त्यस्तै हो होइन, जसलाई त्यो दुःख परेको छ, त्यो जसलाई चोट घाउ परेको छ त्यसलाई थाहा हुन्छ नि त होइन। त्यही भएर नानीको जस्तै हात हुने जति पनि बालबच्चा छन् गाउँघरमा होइन, गएर हुन्छ कि के गरेर हुन्छ कि कसरी हुन्छ, त्यो चाहिँ एउटा टिम बनाएर हामीले चाहिँ कतिसम्म उपचार गर्न सकिन्छ, कसरी सकिन्छ, त्यसलाई चाहिँ म अगाडि बढाउँछु।
ऋषिजी, आज जस्तो एलिजाजी एकदम अहिलेदेखि नै निराश भइसक्नुभयो, तपाईँलाई छोड्दाको पल होला सायद यो होइन, र तपाईँका मुटुका 3 टुक्रा आज फेरि जाँदैछन् बाहिर 2 वर्षको लागि। यो मुभमेन्ट कसरी सेयर गरेर जानुहुन्छ? अब फेरि ऋषि धमलाको लाइफ एक्लो जस्तो देखियो 2 वर्षको लागि।
एकदमै म एक्लो छु, तर मलाई सबै नेपालीको सहयोग छ। एलिजाको माया, स्नेह र प्रेम सदार जीवनभरि रहिरहन्छ। त्यसैले गर्दाखेरि मलाई आज उहाँलाई बिदाई गर्दाखेरि म भावुक पनि भएको छु। मेरो आँखामा आँसु पनि आउन सक्छ, किनभने साँच्चै आउँछ होइन।
आउन सक्छ कि आउँछ,
मैले भने मान्छे भावुक भएपछि आउन सक्छ नि, कस्तो कुरा
तर मान्छे के रुनु र होइन
होइन होइन। किनभने धेरै मान्छेहरूले नचाहँदा नचाहँदै त्यो भाव विभोर भएर आँसु खसाल्न बाध्य हुन्छ क्या। किनभने यति राम्री श्रीमती, यति असल श्रीमती, यति मलाई माया गर्ने श्रीमती होइन, उहाँले जुन किसिमको मेरो यात्राको यो 5 वर्षको यात्रामा धेरै मलाई उहाँले जुन हौसला दिनुभयो, आत्मविश्वास मेरो बढ्यो, म हरेक क्षेत्रमा सफल हुँदै गएँ। अनि मेरो जस्तो तपाईँले भने जस्तो छोरी र छोरा पनि सँगै जाँदैछन् क्यानाडा, 3 टुक्रा।
मुटुका 3 टुक्रा
त्यसैले गर्दा तिनै टुक्रालाई मैले अहिले यहाँ बिदाई गरिरहँदाखेरि मेरो मनमा साँच्चीकै भन्यो भने भित्रदेखि नै एउटा तरङ्गित भएको छ क्या।
जस्तो आज तपाईँले जनता जान्न चाहन्छन् पनि छोडेर आउनुभयो होइन,
जनता जान्न चाहन्छन् कार्यक्रम त मैले गरेँ, तर रेकर्ड गरेँ उहाँको लागि दिउँसै। म लाइभ गर्थेँ, तर आज मैले रेकर्ड गरेँ मातृका प्रसाद यादवको।
दिउँसै हो, कसको लिनु भएको छ?
भनेको उहाँको लागि चाहिँ आजको दिन विशेष समर्पित गर्नुभयो।
हजुर, समर्पित।
एलिजाजी, जस्तो तपाईँको आजको दिन अलि गाह्रो नै भयो होला, ऋषिजीलाई छोडेर जाँदै हुनुहुन्छ, एउटा खुसी तपाईँको अपेक्षा छ।
होइन, एउटा बाबुआमा भएपछि छोराछोरीको लागि धेरै कुराको त्याग गर्नुपर्छ नि होइन। अब आज हामी यत्रो इन्टरनेसनल एयरपोर्टमा छौँ होइन नेपालको, अब यहाँ कतिजना यत्रा साना नानी छोडेर अब हाम्रो दाजुभाइ खाडी मुलुक अब दुबई, कतार, मलेसियाको लागि उड्नुहुन्छ। म त मेरो एउटै छोरीको लागि हात बनाउन जाँदैछु, अनि मेरो त पीडा धेरै ठुलो होइन जस्तो लाग्छ अरूको हेरिकन। हजुर,
सबै नेपालीको पीडामा अपनत्व हामीले लिन सक्नुपर्छ क्या। आज हामी सबै मेरो छोरी एलिजा जस्तै अरूको पनि हामीले हात बनाउने एउटा अभियान सुरु गर्छौँ भनेर भनिसकेपछि यो एउटा साँच्चीको भने एउटा हाम्रो लागि सुखद यात्रा पनि हो।
कहाँ छिन् छोरी? छोरी कहाँ छिन्? बोलाउनु।
यो छोरी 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 बोल्छिन, बोल्छिन्,
एरिका बोल्दिनँ, एरिका, एरिका ल,
हजुर, यता आइसक्यो।
छोरी बोल्छिन् है।
एरिका कता जान लाग्नु भएको भन्नुहोस् त? बाई बाई भन्नुहोस्।
ऋषिजी, जस्तो उनी जन्मिने बित्तिकै जस्तो तपाईँले त्यो हात देख्नु भएको थियो होइन, त्यस पछाडि
पहिलो मैले देखेको
पहिलो तपाईँले देख्नु भएन,
हो,
मैले भन्दा उहाँले
केही भन्नुभयो तपाईँले भगवान्लाई केही कामना गर्नुभयो त्यतिखेर हो?
प्रार्थना गरेको थिएँ मैले भगवान्लाई, किनभने म धार्मिक स्वतन्त्रताको पक्षमा छु, तर पनि म धर्ममा विश्वास गर्छु हाम्रो देशमा।
गर्नु पनि पर्छ।
किनभने म बेलामा विभिन्न ठाउँमा मन्दिरमा पनि जान्छु बेला बेलामा होइन। तर मैले छोरी जन्मने बित्तिकै मैले के प्रार्थना गरेको थिएँ भने छोरीमा जुन किसिमको विलक्षण प्रतिभा मैले देखेको थिएँ क्या, र मैले सोचेको थिएँ मेरो छोरीको एउटा हात नभए पनि सबै कुरा छ, त्यो हात त भविष्यमा फेरि पनि आउँछ, तर अरू नेपालीहरूको, सबै नेपालीहरूको छ नि एउटा हात भएको चाहिँ म हेर्न चाहन्छु क्या। बालबालिकाको धेरैको समस्या छ नि, तपाईँ जानुहोस् हेर्दाखेरि
एलिजाजी, अलिकति इमोसनल हुनुभएको तपाईँ जाँदा जाँदै
होइन होइन होइन, अलिअलि त भइहालिन्छ नि।
तपाईँले यो फिल्म
हुन्छ नि आज घर छोड्दै गर्दा चाहिँ होइन, घरबाट निस्किँदा चाहिँ एकदमै धेरै के मिस गर्नुभयो घरको?
त्यही हो, दुइटा बच्चा त घरमा खेल्ने रमाउने, अनि अब रिस ढिलो आउनुहुन्थ्यो।
सबैसँग साथीभाइहरूसँग रमाउनु हुन्थ्यो होइन, अब त्यहाँ गएपछि नेपाली पाइन्न कमै होइन,
पाइँदैन एकदमै। मलाई त नेपाल छोड्नै मन लाग्दैन, किन किन त नानी बाबुको लागि मात्रै हो अहिले म जाँदैछु होइन, जानु गर्नु पनि पर्छ। तर नेपाल मलाई बाहिर चाहिँ यही घुम्नको लागि एक दुई दिन, त्योभन्दा बस्न सकिँदैन। यहाँ आफ्नो अब छुट्टै संसार छ, हेर्नु न हाम्रो अब यति रमाइलो।
सृष्टि जस्तो साथी छुट्नु भयो होइन,
सबै सबै
हजुर।
कहिलेकाहीँ ऋषिजीलाई अब क्लबमा पनि देख्न नपाइने भयो।
पाइन्छ।
पाइन्छ उहाँ बिना नै पाउनुहुन्छ।
ओके,
अनि अब तपाईँले पनि थोरै केही भन्नुहोस् न, तपाईँले चाहिँ जस्तो बिचमा आउनुहुन्छ कि हुन्न? उहाँहरू त बाहिर हुनुभयो होइन, यता केयर गर्ने फेरि त्यति ऋषिजीलाई केयर गर्ने कोही हुनुहुन्न होइन, कोही राख्नु भएको छ कि के छ अवस्था?
होइन, व्यवस्था गरेको छु, सबै व्यवस्था मिलाएको छ उहाँलाई। उहाँलाई त्यस्तो अप्ठ्यारो साह्रो गाह्रो केही पर्दैन। तर हामी 4 महिना 5 महिना 6 महिनाभित्रमा आइजाइ गरिरहन्छौँ। अब उहाँलाई फुर्सद मिल्दैन होइन, हामी आफै आउँछौँ। उहाँलाई त्यस्तो समस्या केही पनि छैन। एउटा परिवारबाट अब 2-4 महिना अलि बस्नुपर्दा यो त बाध्यता हो नि त, यो त नानीको बाध्यता हो। किनभने अब नानी त्यस्तै छिन्, अब सबै कुरा बुझ्ने भइन्, जान्ने भइन् होइन। म अब आज तपाईँहरू सबैजना मिडियाको अब साथीभाइको तपाईँहरूको तर्फबाटै म के भन्न चाहन्छु भने अब कतिपयले सोच्नु होला अब ऋषि धमला चाहिँ धेरै धनी रहेछ, पैसा चाहिँ यसले डङ्गुरै राखेको रहेछ, अब छोरी चाहिँ उहाँ कहिले क्यानाडाको कुरा आउँछ, कहिले अमेरिकाको कुरा आउँछ होइन, त्यस्तो ठाउँमा लगेर उ गर्नलाई चाहिँ अब उसकी छोरीलाई चाहिँ यो त धेरै ठुलो खर्चालु भनेर भोलिदेखि कमेन्ट आउला। तर प्लिज यो कमेन्ट नगरिदिनु होला। यदि सक्नुहुन्छ भने उहाँ चाहिँ धनाढ्य मान्छे होइन, मेरो जिम्मेवारीमा म मेरी एरिका छोरीलाई म लिएर जाँदैछु, पीडा मलाई हो। अब मैले छोरी पाएँ, छोरीले पछि बिहा गरेपछि छोरी जन्माएँ, छोरी जन्माएपछि गर्भैमा एउटा हात नहुँदाखेरि, कठै गर्भैमा हात नहुँदाखेरि कस्तो भएर आयो होला त। सबैले यो कुरा बुझिदिनु होला र अन्यथा कसैले पनि नलिनु होला र नेगेटिभ कमेन्ट कसैले नगरिदिनु होला। यदि सक्नुहुन्छ भने $1 नेपाली 1 रुपियाँ 1 एन यस्तो पैसा हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ, म हात थाप्न म तयार छु। हामी त्यत्रो धनाढ्य, हामी चाहिँ ढिकुटी राखेर बसेको मान्छे होइन। मैले क्यानाडामा कमाएको पैसा, मैले घन्टाको भरमा कुदेर कमाएको पैसा र मेरो श्रीमानले कमाएको पैसाले म मेरो नानीको उपचार गर्दैछु। भनेपछि तपाईँहरूले विभिन्न ठाउँबाट सहयोग गर्न सक्नुहुन्छ। यो कुरालाई हजुरहरूले अन्यथा नलिनु होला। म चाहिँ यो आजै तपाईँहरूकै माझबाट म अन्तर्राष्ट्रिय विमानस्थलबाट म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
भनेको अरूले जुन रूपमा भ्रम भएको छ त्यो भ्रम तोडियोस्।
हो, त्यो भएर पनि तडियो।
ओके, हुन्छ
होइन, सबैले सहयोगी हातहरू अगाडि बढाउँ, एरिकाको उपचारमा सहयोग गरौँ सबैले आफ्नो ठाउँमा बसेर। र एरिका मेरो छोरी,
मात्रै होइन, हामी सबैको छोरी हो।
हामी सबैको साझा छोरी हुन्। र म भन्छु एरिका जस्तो 3 करोड नेपालीको छ नि, त्यो पीडामा म सहकार्य गर्न तयार छु। ऋषि धमला त्यसमा सबैलाई सहयोग गर्न म तयार छु। मैले गरेको पनि छु, आगामी दिनमा पनि झन् म हात नभएको नानीको चाहिँ उपचार गर्नको लागि म तयार छु, अरू नानीहरूको।
हुन्छ, शुभ यात्रा तपाईँहरूलाई।
Thank you so much.
ल thank you सबैजनालाई, thank you, धेरै धेरै धन्यवाद।
Thank you. बाबु कहाँ गयो कि? एरिका भाइ खोइ, बाबु नि छैन, कहाँ गयो?
भाइ खोइ त भाइ।
एरिकाले त झुरुक्कै पार्छ। एउटा फोटो खिचाउनु
चुबाई।
ल आऊ एरिका, आऊ छिटो आऊ एरिका, नानी आऊ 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 फास्ट। एरिका यहाँ आऊ त,
एरिका म कस्तो कुदायो है।
उता हेर न अङ्कलहरूलाई हेर त।
बोकेर फोटो खिच्नु न, फोटो खिच्दैन। एरिका एकचोटि माथि बोक्ने के, हजुरलाई मम्मीले बोक्छ अनि फोटो खिच्ने। हस्। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।